नमस्कार, कान्तिपुर समाचारमा आज दशैं बिदा सकिएसँगै आजदेखि सरकारी कार्यालयहरू खुल्ने, दशैं मनाएर काठमाडौँ फर्कने यात्रुको चाप बढ्दै, सत्ता गठबन्धन टुटाएर सरकार ढाल्न अनेक कसरत भइरहेको प्रधानमन्त्री दाहालको दावी। एक दिन पर सर्यो नेकपा एमालेको चियापान समारोह। महत्वपूर्ण विधेयक थाती राखेरै संसद अधिवेशन अन्त्य गर्ने तयारी अनि काठमाडौँका सडक छेउमा मापदण्ड बिनै रोपिएका बिरुवाले कसरी जोखिम बढाइरहेको छ, यस सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा चीनका पूर्व प्रधानमन्त्री ली खच्याङको 68 वर्षको उमेरमा निधन र खेलकुदमा त्रिकोणात्मक टी-ट्वेन्टी आई सिरिजको उपाधिका लागि नेपाल र युएई बीच प्रतिस्पर्धा हुँदै।
सुरु गरौँ आजका मुख्य समाचार। अनुसन्धान सम्बन्धी स्पष्ट नीतिबिनै अधिकांश विश्वविद्यालय सञ्चालन। वैज्ञानिक अनुसन्धानको काम प्राय ठप्प, केन्द्रीय नीति बनाउन अनुदान आयोगको निर्देशन। सिरहामा कर्मचारीकै मिलेमतोमा खुलेआम तस्करी, घुस नदिई सीमाबाट सामान भित्र्याउनै मुस्किल, सशस्त्र प्रहरीका जिल्ला प्रमुख सहित 28 जनाको जिम्मेवारी खोसियो। यौनजन्य हिंसा, बलात्कार, बालविवाह र बेचबिखनको जोखिममा किशोरी, बेचबिखनमा पर्ने मध्ये 80% 19 वर्ष मुनिका। उत्तरी गाजामा स्थलगत कारबाही थाल्नु अघि इजरायलले ट्यांक र डोजर पठायो। दक्षिणी गाजामा हवाई आक्रमणमा 17 जनाको मृत्यु। र त्रिकोणात्मक टी-ट्वेन्टी आई सिरिजको उपाधिका लागि नेपाल र युएई बीचको प्रतिस्पर्धा आज। घरेलु मैदानमा लगातार तेस्रो सिरिज कब्जा गर्ने नेपाली टोलीको लक्ष्य। दशैं मनाएर कार्यक्षेत्र फर्कनेहरूको घुइँचो बढेको छ। काठमाडौँ उपत्यका छाडेकाहरू पनि धमाधम फर्किन थालेका छन्। दशैं बिदामा घर गएकाहरू फर्किन थालेपछि राजमार्ग, सडक र सहरमा चहल पहल बढेको छ। आजदेखि सरकारी कार्यालय सञ्चालनमा आउने भएकाले पनि कार्यस्थल फर्किनेको सङ्ख्या बढेको हो। मुख्य नाका, कलङ्की, कोटेश्वर सहितका सडकहरूमा ट्राफिक जाम सुरु भएको छ। दशैंमा करिब 16 लाख मानिसले काठमाडौँ उपत्यका छाडेका थिए। पूर्णिमापछि यात्रुको आगमन थप बढ्ने ट्राफिक प्रहरीको अनुमान छ। यसैबीच बडा दशैंको टीकाको चौथो दिन आज पनि मान्यजनको हातबाट टीका र जमरा लगाउने क्रम जारी छ। विजया दशमीका दिन टीका लगाउन नभ्याएका कतिपयले कोजाग्रत पूर्णिमाको दिनसम्मै मान्यजनबाट टीका र आशीर्वाद थाप्ने चलन छ। संघीय संसदको दोस्रो अधिवेशन महत्त्वपूर्ण विधेयक पारित नगरी अन्त्य हुने भएको छ। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गरेपछि अधिवेशन कार्तिक 16 गते अन्त्य गरिने भएको हो। कान्तिपुर समाचारसँग कुरा गर्दै सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूबीच समन्वय नहुँदा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित लगायत महत्त्वपूर्ण विधेयक यो अधिवेशनबाट पारित हुन नसक्ने बताए। उनले राष्ट्रसङ्घका महासचिव गुटेरेसले कार्तिक 14 गते सङ्घीय संसदलाई सम्बोधन गर्ने र त्यसपछि 16 गते अधिवेशन अन्त्य गर्ने तयारी भइरहेको जानकारी दिए।
संयुक्त राष्ट्रसङ्घको महासचिवले नेपालको संसदलाई भन्नुपर्ने कुराहरू के हो भन्ने उहाँकै कुराहरू हो। अहिले उहाँको 14 गते 4 बजेबाट उहाँको सम्बोधन गर्ने गरी तय भएको छ। 27 गते उहाँले सम्बोधन गरिसकेपछि संसदलाई अन्त्य गर्ने र अर्को संसद अब हिउँदे सत्रको रूपबाट बोलाउनुपर्छ भन्ने हाम्रो बिचमा कुराहरू भएको थियो। तर उहाँको आउने कार्यक्रम केही ढिलो भएकोले गर्दाखेरि अब बन्द गरेर फेरि बोलाउने कुरा भन्दा केही समय रोकौँ भनेर रोकिएको हुँदाखेरि उहाँको सम्बोधन पछाडि लगत्तै यसलाई रोक्नुपर्ने हुनसक्छ।
सभामुख घिमिरेले राष्ट्रसङ्घका महासचिव गुटेरेसले पनि शान्ति प्रक्रियाको विषयलाई लिएर नेपालको संसदलाई सम्बोधन गर्ने जानकारी दिए।
माथाको मुलुक अथवा उच्च शिखरहरू भएको मुलुक र त्यो शिखरहरू दिन प्रतिदिन पग्लेर जानेदेखि लिएर अनेक खालका समस्याहरू देखा परिरहेका छन् र यसको बारेमा संयुक्त राष्ट्रसङ्घकै ध्यान तान्न सक्नु हाम्रो लागि एउटा महत्त्वपूर्ण कुरा पनि हो भने उहाँ आफैले पनि नेपाललाई यसले पाइरहेका प्रभावहरू के हुन् र यो प्रभावबाट हामीले जोगिनको लागि या मुक्ति पाउनको लागि के गर्नुपर्छ जस्ता विषय पनि हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हो भने।
कार्तिक 12 गते आइपुग्ने महासचिव गुटेरेसले 15 गतेसम्म नेपालमा रहँदा विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत, चीन र अमेरिकाले नेपालमा प्रभाव विस्तार गर्न खोजिरहेको बताएका छन्।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मगमामा हिजो आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले शक्ति राष्ट्रहरूले प्रभाव विस्तार गर्न खोजिरहँदा मुलुकको अस्तित्व नै सङ्कटमा पर्न सक्ने बताए। मुलुकको अस्तित्व रक्षाका लागि परिवर्तन पक्षधर दलहरू थप एकजुट हुनुपर्ने उनको भनाइ छ।
भारत र चीनको बीचमा रहेको नेपाल अनि अमेरिका, चीन, भारत, रुस यी सबैको निम्ति पनि नेपालको महत्त्व ठुलो छ। सबैले नेपालमा आफ्नो प्रभाव कसरी बढाउने भनेर लागेको बेला छ। यहाँ हामी परिवर्तनकारीहरू, यहाँ हामी नेपालको राष्ट्रिय स्वाधीनता र नेपालको देशभक्तिपूर्ण आन्दोलनका पक्षधर बलियो भएनौँ भने नेपाल राष्ट्रकै अस्तित्व खतरामा पर्न सक्छ।
सोही कार्यक्रममा प्रधानमन्त्री दाहालले वर्तमान गठबन्धन टुटाएर सरकार ढाल्न कसरत भइरहेको आरोप पनि लगाए।
नवीनतम आविष्कारका लागि विश्वविद्यालयका प्राज्ञहरू नै सक्रिय भएर अनुसन्धान गर्ने चलन छ। देशका लागि आवश्यक नयाँ वैज्ञानिक अनुसन्धानका लागि विश्वविद्यालयहरूले केन्द्रीय स्तरको अनुसन्धान नीति नै बनाउने गरेका छन्। तर नेपालका अधिकांश विश्वविद्यालयले केन्द्रीय अनुसन्धान नीति नै बनाउन सकेका छैनन्, जसले गर्दा मुलुकको समग्र वैज्ञानिक अनुसन्धान कमजोर हुँदै गएको छ।
देश र समाजका लागि चाहिने वैज्ञानिक अध्ययन र अनुसन्धानका लागि विश्वविद्यालयका केन्द्रीय प्राज्ञिक अनुसन्धान नीति स्पष्ट हुनुपर्छ। विश्वविद्यालयले दिँदै आएको उच्च शिक्षाको स्तर मापन प्राज्ञिकहरूमा गरिने वैज्ञानिक अनुसन्धानले मात्रै थाहा हुन्छ। तर नेपालको त्रिभुवन विश्वविद्यालय बाहेक कुनै पनि विश्वविद्यालयले केन्द्रीय अनुसन्धान नीति नै नबनाई कार्यविधिका आधारमा काम गर्दै आएका छन्। यसबाट नयाँ खोज र वैज्ञानिक अनुसन्धान हुन नसकेपछि विश्वविद्यालय अनुदान आयोगले नीति नै बनाउन सबै विश्वविद्यालयलाई निर्देशन नै दिएको छ।
केन्द्रीय अनुसन्धान नीतिहरू प्रत्येक विश्वविद्यालयले आफ्नो बनाउनुपर्छ। त्यस्तै अब अहिले अनुसन्धानका कुरा गर्दाखेरि आफ्नो विश्वविद्यालयभित्र मात्रै अनुसन्धान गर्ने कुरा भएन, विदेशी विश्वविद्यालयसँग मिलेर अनुसन्धान गर्ने, त्यसका विधिहरू के हुन्छन्, त्यसमा कसरी अगाडि बढ्ने हो हैन, जस्तो जोइन्ट रिसर्चहरू गराउने अन्य विश्वविद्यालय, अन्य देशका विश्वविद्यालयसँग, अन्य फ्याकल्टीसँग, ती कुरा सम्बन्धमा स्पष्ट नीतिहरू हुनुपर्छ। त्यो भयो भने के हुन्छ भने त्यही अनुसारका नीतिहरू तलसम्म हुन्छ।
सङ्घीय र प्रादेशिक गरी नेपालका 17वटा विश्वविद्यालय सञ्चालनमा छन्। तर सरकार र विश्वविद्यालय अनुदान आयोगले राष्ट्रिय स्तरका अनुसन्धान प्रस्ताव आह्वान गर्दा पनि कमै विश्वविद्यालयको मात्र आवेदन पर्ने गरेको छ। यसले पनि विश्वविद्यालयहरूमा नयाँ वैज्ञानिक खोज तथा अनुसन्धान हुन नसकेको पुष्टि हुन्छ।
पठन पाठन मात्रै गराउने परिपाटी छ भनेदेखि अनुसन्धानको पार्ट चाहिँ धेरै मिसिङ भएको अवस्था हो। त्यसैले यसलाई आत्मसात गरेर नै विश्वविद्यालयका प्राध्यापकहरूले अनिवार्य रूपमा अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले नै हामीले यो कार्य अगाडि बढाएका छौँ।
नयाँ ज्ञान सृजना गर्नु आफैमा महत्त्वपूर्ण हो। यसका लागि विश्वविद्यालयका प्राज्ञहरू नै गहन खोज गरी समाजलाई आवश्यक वैज्ञानिक अनुसन्धान दिन विश्वविद्यालयहरूले नै केन्द्रीय अनुसन्धान नीति बनाउनु पर्ने सुझाव विज्ञहरूको छ।
शिक्षाको स्तर कहाँ छ भनेर पत्ता लगाउने अथवा विश्वविद्यालयको स्तर कहाँ छ भन्ने किसिमको कुरो त त्यो अनुसन्धानले मात्रै, अनुसन्धान जे गरिन्छ नि त्यो अनुसन्धानले मात्र त्यो विश्वविद्यालयको स्तर के छ भन्ने पत्ता लगाउन सक्छ अथवा त्यसको मेजरमेन्ट भनेको चाहिँ त्यो अनुसन्धानबाटै हुन्छ।
समयअनुसार परिमार्जन गर्नुपर्ने हुन्छ हैन। तपाईँको कार्यविधि त एक वर्षले पुग्दैन, दोस्रो वर्ष अर्को चेन्ज गर्नुपर्ने हुन्छ। केही केही कुराहरू हामी त बामै सर्दैछौँ नि त। जबसम्म राज्य साइन्स एन्ड टेक्नोलोजीमा धेरै खर्च गर्दैन, राज्य अगाडि बढ्नै सक्दैन। साइन्स एन्ड टेक्नोलोजीमा त खर्च गर्नु पर्यो, रिसर्चमा त खर्च गर्नु पर्यो, अन्य हामी अगाडि बढ्न सक्छौँ, नभए अगाडि बढ्न सक्छौँ।
विश्वविद्यालयहरूले भने बजेट अभावको बहाना बनाउँदै नयाँ वैज्ञानिक अनुसन्धानका काम गर्न सकेका छैनन्। नवीनतम अनुसन्धानका लागि सरकारले यसपटक 90 करोड रुपियाँ बजेट छुट्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
सीमामा हुने तस्करी र भन्सार चुहावट नियन्त्रण गर्न सुरक्षाकर्मीदेखि प्रशासनका कर्मचारी खटिएका हुन्छन्। तर सिरहामा भने कर्मचारी तस्करी नियन्त्रण गर्न होइन, बरु कमाउ धन्दामा लागेको देखिएको छ।
राजस्व अनुसन्धान विभाग इटहरीले असोज 13 देखि 16 गतेसम्म सिराहाका विभिन्न स्थानमा छापा मारेर 3 करोड रुपैयाँ भन्दा बढीको तस्करीका मालसामान बरामद गरेको छ भने सशस्त्र प्रहरीका जिल्ला प्रमुख सहित 28 जनाको जिम्मेवारी खोसिएको छ।
सब तते अन्याय करे ने से ऊपरे वाला देखे का बुझला। मुसलमान त आदमी 2 रुपया कमाई, कते के सामान है? 3000 के सामान है ओतने बुझते बेच के त कते बेच के हमरा से नहीं लेला ना, लेला ना। जकरा से सामान लेलकै देखा ओकरा आर के कदीमा छलै, आलू छलै, परोड़ छलै, ओकरा आर के 300 रुपया लऽ के जाय देलकै आ हमरा ओतने सामान उतारि लेलकै।
यो दृश्य भन्सार कार्यालय सिरहा माडर अगाडिको जाँच चौकीको हो अनि यिनी हुन् गोलबजारकी समीमा खातुन। भारतीय बजारबाट तरकारी ल्याएर जिल्लाका हटियाहरूमा बेच्ने समीमा सधैँ जस्तै यसपटक पनि तरकारी लिएर आइन्। उनी आएको गाडीमा अन्य व्यापारीको पनि तरकारी थियो। गाडी जाँचका लागि रोकिएसँगै अन्य तीन व्यक्तिले भन्सारका कार्यालय सहयोगी शेख अब्दुललाई जनही 100का दरले घुस तिरे, तर घुस नदिँदा समीमाको तरकारी शेखले नियन्त्रणमा लिए।
जकरा सामान छलै बेसी तकरा आरके पाइ लऽ के 300 रुपया लऽ के जाय देलकै आ हमरा कनि सामान छलै तऽ नहि जाय देलकै। पाइ लऽ लऽ के जाय दे ओकरा सबके, अभिये गेलै आ उएह गाड़ी पर हमरो छलै तऽ उतारि देलकै।
यी हुन् सिरहा नगरपालिका 17 को सीमावर्ती गाउँ खैरटोकाका नरेश पासवान। शारीरिक रूपले अशक्त नरेशसँगै पत्नी मधु रिक्सामा सातामा 2-3 दिन भारतबाट खाद्यान्न ल्याएर नेपालमा बेच्छन्। पासवान दम्पति पनि 4000 जति नेपाली रुपैयाँको सामान लिएर भन्सार जाँचमा आइपुगे। उनीहरूलाई कि त महिनावारी मिलाऊ नभए राजस्व तिर भनेर सुरक्षाकर्मी र भन्सारका कर्मचारीले रोकिदिए। सोही ठाउँका तपेश्वर यादव पनि भारतबाट चामल ल्याएर नेपालमा बेच्छन्। साइकलमा दैनिक 2 देखि 4 बोरासम्म चामल ल्याए बापत भन्सार कर्मचारीलाई उनी प्रति बोरा 50 रुपियाँ घुस खुवाउँछन्। त्यहाँ खटिने सुरक्षाकर्मीले महिनावारी 1000 घुस तिरेर लाइन मिलाउन दिएको चेतावनी नमान्दा उनलाई पनि प्रहरीले रोकिदिए।
हमर श्रीमान अपाङ्ग छै आ 2-4 हजारके सामान लऽ जाइ छियै आ ओहो सामान छीन लै छै। ओहोमे कहै छै कर्मचारी सब लाइन खेबै, नहि दै छियै, ओहो छीन लै हइ। भन्सार कटबै लए कहै छै।
हमरा सब समस्या है वएह पुलिस कही लाइन मिलबै लए 1000 रुपया ले है आ फेर ओहिपर से 50 रुपया फेर मांगे है।
यी तीन पात्रले सिरहाका सबै नाकामा हुने गतिविधिको प्रतिनिधित्व गर्छन्। घुस दिए वा महिनावारीको लाइन मिलाए खुल्लेआम राजस्व छली गरी सामान भित्र्याउन पाइन्छ। त्यसो गर्न नमान्नेहरू मात्रै झमेलामा पर्छन्। प्रहरी प्रशासनको मिलेमतोमा ठेक्का नै लागेर निर्बाध अवैध तस्करी भइरहेको स्थानीयको आरोप छ।
यहाँ चाहिँ तस्करी भइरहेको छ। तपाईँसँग पैसा छ भने जान दिन्छ, तपाईँसँग छैन भने यहाँ राखिदिन्छ।
पछिल्लो समय यो तराई मधेसको सिरहा जिल्ला यो तस्करीको लागि सबभन्दा उर्वर भूमि, सहज तस्करको लागि छ। करोडौँ रुपियाँको मासिक रुपियाँमा ठेक्का लिएर यहाँका प्रहरी प्रशासन प्रमुखहरूको मिलोमतोमा, उच्च पदस्थ अधिकारीहरूको मिलोमतोमा यो तस्करी भइराखेको छ।
स्थानीयको आरोपलाई राजस्व अनुसन्धान कार्यालय इटहरीले गत असोज 13 गतेदेखि 16 गतेसम्म लगातार छापा हानेर 3 करोड बढीको कपडा लगायतका अवैध सामान बरामद गर्नुले पुष्टि गर्छ। घटना लगत्तै सिरहाका सशस्त्र प्रहरी प्रमुख, सशस्त्रको सीमा सुरक्षा गुल्म र इलाका प्रहरी कार्यालय माडरका प्रमुख, प्रहरी चौकी खिरौनाका प्रमुख सहित दुवै कार्यालयका 28 जना प्रहरीको जिम्मेवारी खोसेर अनुसन्धान भइरहेको छ। यस विषयमा प्रतिक्रिया लिन खोज्दा माडरका भन्सार प्रमुख रामराज प्रसाद चौरसिया कार्यकक्ष नै छाडेर हिँडे।
बोल्नुहुन्न तपाईँ?
सर बोल्नुहुन्न तपाईँ?
किन बोल्नुहुन्न?
सर बोल्नुहुन्न तपाईँ?
यो कार्यालयको प्रमुख हुनुहुन्छ। हामीले के विषयमा उहाँसँग बाइट लिन खोजेको थियौँ, तर उहाँले बोल्न अस्वीकार गर्नुभएको छ। नबोलिकन उहाँ गइरहनु भएको छ।
सिरहाका सिडिओ राजेन्द्र देव पाण्डेले भने बिना प्रमाण सेटिङमा तस्करी चलिरहेको मान्न नसकिने भन्दै प्रमाण भए कारबाही हुने प्रतिक्रिया दिए।
यो चाहिँ सेटिङ भन्ने कुरा चाहिँ जबसम्म प्रमाण हुँदैन, अब तपाईँले भनेको कुरालाई मैले चाहिँ हो भनेर चाहिँ भन्ने कुरा होइन। केही त्यस्ता कोही हाम्रा चाहिँ प्रशासनका अथवा प्रहरीका मान्छेहरू ती सेटिङमा छन् र तपाईँहरूलाई सूचना छ अथवा केही सूचना हामी आउँछ भने त्यस्ता सेटिङ गर्ने मान्छेहरूलाई चाहिँ कारवाही हुन्छ।
प्रहरी प्रशासनकै मिलेमतोमा तस्करी भइरहेको छर्लङ्गै हुँदा समेत टालटुले जवाफ दिएर उम्किने भन्दा पनि राजस्व चुहावट नियन्त्रण गर्न सबै सरोकारवालाहरू इमान्दार हुन जरुरी छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
अब जनमत।
जनमत।
सीमावर्ती नाकाबाट हुने तस्करी नियन्त्रण गर्न के गर्नुपर्ला? ए सुरक्षा व्यवस्था चुस्त, बी कर्मचारीमा इमान्दारिता र सी संलग्नलाई कारबाही। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
विश्व स्वास्थ्य संगठनले 10 देखि 19 वर्ष समूहका छोरीहरूलाई किशोरी मानेको छ। यो उमेर समूहका किशोरभन्दा किशोरीहरू असुरक्षित हुने गरेको विश्वव्यापी तथ्याङ्क छ। नेपालमा किशोरीहरूले भोग्नु परेको समस्या के हो त?
बाल्य अवस्थाबाट वयस्क अवस्थातर्फ बढ्दै गरेको तर युवा नभइसकेको अवस्था किशोर किशोरी उमेर हो। यही उमेरमा छोरीहरूमा प्रजनन अङ्गमा परिवर्तन हुने र महिनावारी हुने भएकाले शारीरिक तथा मानसिक हिसाबले निकै जटिल अवस्थामा पुर्याउँछ। नेपालमा यौनजन्य हिंसा, बलात्कार, छाउपडी, बालविवाह, बेचबिखन जस्ता जोखिममा पर्ने किशोरी धेरै छन्।
मधेसमा बालविवाह सबभन्दा बढी भइरहेको हुन्छ, जसमा हामी चाहिँ त्यो बालविवाहले आफ्नो घरबाट बाहिर पनि निस्कन पाउँदैनौँ, आफूले चाहेको काम पनि गर्न पाउँदैनौँ, हामीले स्कुल जान पनि पाउँदैनौँ।
किशोरावस्था शारीरिक र मानसिक रूपमा बलियो बन्ने र शैक्षिक उपलब्धि हासिल गर्ने जीवनको महत्त्वपूर्ण अवस्था हो। तर बालविवाह हुने मध्ये सबै, बेचबिखनमा पर्ने मध्ये 80 र बलात्कार एवं यौनजन्य हिंसामा पर्ने महिला मध्ये 60% किशोरी रहेको नेपाल प्रहरीको तथ्याङ्क छ। धेरै किशोरी छोरीहरूले आफूहरू हिंसामा परेको बताउन नसक्दा थप समस्या भोगिरहेका छन्।
हामीले सवारी साधनहरूमा होस् या कुनै पनि सार्वजनिक स्थलहरूमा होस् चाहिँ हामीलाई चाहिँ यौन हिंसा चाहिँ भइरहेको चाहिँ हामीले महसुस गरिरहेको छौँ। किनभने चाहिँ हामीलाई हेर्ने दृष्टिकोण, त्यसपछि हामीलाई चाहिँ आफैबाट तिनीहरूले चाहिँ नराम्रो तरिकाले चाहिँ छुन खोज्ने।
हाम्रो समाजमा छोराछोरी बीचको विभेद अझै बाँकी छ। छोरीजन्य कुरीति र कुसंस्कार कायमै छन्। यही विभेद र कुसंस्कारले कतिपय किशोरीहरूले घरभित्र पनि दाजुभाइ सरह सेवा सुविधा र शिक्षा पाउनबाट वञ्चित छन्। किशोरी छोरीहरू हरेक नयाँ विषयमा उत्सुक हुन्छन्, तर कुन राम्रो र कुन नराम्रो भन्ने छुट्याउन सक्दैनन्। यस्तोमा किशोरीको उत्सुकतालाई अभिभावक र घर परिवारले सुन्नु र सम्बोधन गरिदिनुपर्छ। यस्तो नहुँदा कतिपय किशोरीमा अभिभावकको दूरी बढ्ने र मानसिक समस्या भोग्नुपर्ने किशोरीहरूको अनुभव छ।
हामी घरमै हिंसामा परिरहेका छौँ। यदि आमा, ठुलो दिदी घरमा नभएको खण्डमा ठुलो अङ्कल, दाईहरूले चाहिँ हामीलाई नराम्रो तरिकाले हेर्ने, अर्को दृष्टिकोणले छुने, छिमेकीले पनि हामीलाई जिस्काउने, यस्ता समस्याहरू हामी भोगेका छौँ।
कहीँ पनि हामी सुरक्षित छैनौँ। हामी सार्वजनिक स्थलहरूमा हिँड्दाखेरि हामीलाई बाटोमा जिस्काउने, सिटी लगाउने त्यस्ता क्रियाकलापहरू भइरहेको हुन्छ हामीसँग।
शारीरिक र मानसिक परिवर्तनको चौघेरामा अल्झेका किशोरीलाई हिंसाबाट बचाउन र सही मार्गदर्शन गर्न घर परिवार र समुदायले उनीहरूका कुरा सुनिदिनुपर्छ। प्रजनन अङ्गमा आउने परिवर्तन, त्यसको व्यवस्थापन र सुरक्षामा 10 देखि 19 वर्ष समूहका छोरीहरूलाई राज्यले पनि लगानी गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
दशैंका बेला पनि दिनहुँ जसो सडक दुर्घटनाका समाचार आइरहेका छन्। दशैंको समय यात्रुको चाप उच्च भएसँगै सवारी साधनको संख्या र आवागमन पनि वृद्धि हुँदा दुर्घटना बढिरहेका हुन्। सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा मात्रै घटस्थापनाको दिनदेखि आजसम्म 265वटा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। त्यसै देशभर दशैंको समयमा भएका सवारी दुर्घटनामा 18 जनाले ज्यान गुमाएका छन्।
कार्तिक 5 गते पाल्पाको तानसेनदेखि रानीमहल जाने क्रममा वैकुण्ठे भन्ने ठाउँमा जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भयो। 7 गते भारतबाट नेपाल घुम्न आएका 13 तीर्थयात्री मकवानपुरमा दुर्घटनामा परी घाइते भए। बिहिबार मात्रै देशका विभिन्न स्थानमा भएका दुर्घटनामा 6 जनाले ज्यान गुमाएका छन्। काठमाडौँ उपत्यकामा मात्रै घट स्थापनाको दिनदेखि बिहिबारसम्म 265वटा सवारी दुर्घटना भएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँमा सरदर दैनिक 24वटा सवारी दुर्घटना हुने गरेको जनाएको छ। दशैंको समयमा ट्राफिक नियमको पालना नगर्ने 17,000 कारबाहीमा परेका छन्।
चालकको लापरवाही अलिकति बढेको अवस्था पनि देखिन्छ। अब चालकभन्दा हामीले सार्वजनिक सवारी मात्रै होइन, यो दुई पाङ्ग्रे मोटरसाइकलहरू र स्कुटरहरू विशेष गरेर उहाँहरूले चाहिँ जहाँ पनि सानो हुन्छ युटर्न गरिदिइहाल्ने अनि स्वाट्ट राइट लेफ्ट टर्न गरिदिइहाल्ने मेन रोडबाट। मेन रोड क्रस गर्दाखेरि एक्कासी त्यो टर्न गरिदिएपछि त अनि अर्को सिधै आएको गाडीले त हानिदिने भयो। सबभन्दा बढी जोखिम चाहिँ त्यहाँ छ र घटना पनि त्यो कारणले छ। मुख्यतया चाहिँ लापरवाही नै देखिन्छ।
त्यसो त नेपालमा सडक दुर्घटनाको आँकडा डरलाग्दो छ। सडक दुर्घटनामा प्रत्येक वर्ष 2880 जनाको ज्यान जाने गरेको छ। सडक दुर्घटनामा परेर प्रत्येक वर्ष 14,400को हाराहारीमा घाइते हुने गरेका छन्। दशैं लगायतका ठूला चाडपर्वको बेला दुर्घटना बढ्ने गरेको तथ्याङ्क छ। दुर्घटना न्यूनीकरण गर्न प्रणालीगत सुधार नै आवश्यक रहेको विज्ञ बताउँछन्।
सडक संरचना भयो, सडक प्रयोगकर्ता, सवारी साधन, ऐन नियम कानुन र अरू व्यवस्थापन, यी सबै प्रकारबाट हामीले केही न केही कामहरू समन्वय गरेर अगाडि बढ्यौँ भनेपछि मात्र न्यूनीकरण गर्न सकिन्छ। त्यसको लागि संस्थागत संरचना, ऐन नियम कानुन पनि हामी कहाँ अझै बन्न सकेका छैन। जस्तै अब सडक सुरक्षा सम्बन्धीको छुट्टै ऐन हुनुपर्छ, संरचना पनि छैन, संरचना मतलब संस्था पनि छैन। जस्तै सडक सुरक्षा परिषद अथवा त्यस्तो किसिमको संस्था भयो भनेपछि त्यसको न्यूनीकरणको लागि प्रयासहरू अगाडि बढ्यो भनेपछि गर्न सकिन्छ। होइन भने अहिलेसम्म कुनै पनि प्रयासहरू गरिएको देखिँदैन।
ट्राफिक नियम र सडक अनुशासनको पालना नगर्दा राजमार्गहरू मृत्युमार्ग जस्तै भएका छन्। सवारी चालक अनुमति दिने प्रणाली नै सुधार गर्नुपर्ने ट्राफिक प्रहरीको भनाइ छ।
सवारी चालकको अनुमति पत्र लिँदाखेरि नै अलिकति हामीले बढी ध्यान दिनुपर्ने अवस्था देखिन्छ। जस्तो अहिले हामीले एउटा फर्मेटमा परीक्षा लिन्छौँ, त्यो पास गरेपछि हामी लाइसेन्स दिन्छौँ, तर अब त्यो जुन रोड टेस्ट हाम्रो हुँदैन, फ्रन्ट ड्राइभ रोड टेस्ट हामीले गर्दैनौँ, त्यो पनि कोर्समा राख्नुपर्ने अवस्था देखिन्छ। र अलिकति पोख्त भइसकेपछि सडकमा चाहिँ राम्ररी चलाउन सकिसकेपछि दियो भने अब एउटा त्यो त्यहाँतिर दुर्घटना कम हुने अवस्था हुन्छ।
नेपालका अधिकांश सडकको अवस्था कमजोर छ। मापदण्ड विपरीत खनिएका ग्रामीण सडक त प्रविधिविहीन छन्। यस्ता सडकमा सवारी साधनको चाप बढ्दा दुर्घटना हुने गरेका छन्। त्यस्तै ट्राफिक नियमको पालना नगर्ने प्रवृत्तिले पनि दुर्घटनाको जोखिम बढाउने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ प्रकाश बम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सडक सुरक्षा तथा दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला?
योजना बनाउनु पर्यो, योजना बनाइसकेपछि त्यो त कार्यान्वयन भयो कि भएन भने हेर्न पर्यो। योजना त टन्नै छन् तर कार्यान्वयन चाहिँ भएन के।
सरकारले अब त्यो कुर्सी मात्रै ओगटेर भएन, बाहिर फेर पनि हेर्नु पर्यो, बाटोघाटो सबै।
कहाँबाट चाहिँ मेरो पार्टीको मान्छे राख्यो भने कमिसन आउँछ भने त्यो गर्नको कारणले गर्दा नै यो स्थिति उत्पन्न भएको।
सरकारले लागू गरेको सडक दुर्घटना न्यूनीकरणका लागि जुन जे नियम लागू गरेको छ त्यसलाई पूर्णतया पालना गर्नुपर्छ।
ट्राफिकले जो जरिवाना बाबत उठेको रकम हुन्छ यसलाई पनि दुर्घटना न्यूनीकरण कार्यक्रममै प्रभावकारी गरेर अभियानका रूपमा चलाउनुपर्छ भन्ने लाग्छ।
सडकको वर्षपछि यो मर्मत गर्नु पर्यो।
लङ टुरको गाडीमा दुईटा ड्राइभर हुनु पर्यो।
क्षमताभन्दा बढी सवारी यात्रुहरू नबोक्ने,
खाल्टाखुल्टी समयमै व्यवस्थित तरिकाले व्यवस्थित गर्नु पर्यो।
चालकहरूले मात्र नभइकन यात्रुहरूले पनि यदि सहजता अपनाउनु भयो भने चाहिँ दुर्घटना कम हुन सक्छ।
सवारी साधनहरू चाहिँ अलि तीव्र गतिमा चाहिँ चलाउनु भएन।
मादक पदार्थ सेवन गरेर चलाइराखेको अवस्था पाइन्छ। यो चाहिँ नियमित चेक जाँचको रूपमा चाहिँ रह्यो भनेपछि केही न केही हदमा चाहिँ सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
गाडीको कन्डिसनहरू पनि राम्रो हुनु पर्यो।
सवारी साधन अलिक कम गतिमा चलाउनु पर्यो।
रोड चाहिँ अलिकति साँगुरो छ, त्यसलाई अलिकति फराकिलो बनाइदिनु पर्यो।
सचेतना सम्बन्धी एउटा पाठ्यक्रम चाहिँ तयारी गर्नुपर्छ।
काठमाडौँ उपत्यकामा हरियाली प्रवर्धन गर्न भन्दै मुख्य सडक किनारमा तथा बीचको खाली ठाउँ अर्थात् रोड मेडियनमा बिरुवा रोपिएका छन्। तर बिरुवा रोप्ने मापदण्ड भने अहिलेसम्म छैन। त्यति मात्र होइन, सडक छेउमा रोपिएका बिरुवाको रेखदेख र नियमनबारे पनि मापदण्ड बनाइएको छैन। स्थानीय तहहरूले आफू खुसी बिरुवा रोप्दा दुर्घटनाको जोखिम बढ्ने सरकारवाला बताउँछन्।
ललितपुरको महालक्ष्मी स्थानमा असोज 18 गते बुधबार साँझ सडक किनारामा भएको ज्याकारान्डाको रुख जरैदेखि लड्यो। हावाहुरी र पानी परिरहेका बेला सडकमा सवारी साधनको संख्या कम भएकाले रुखले एउटा कारमा मात्रै क्षति पुर्यायो। बाह्रै महिना हरियो हुने र बैजनी फुलले सहर नै सुन्दर देखिने भएकाले जताततै यसको बिरुवा लगाइने गरेको हो। तर यसको जरा नरम हुने, चाँडै बढेर हाँगा फैलिने र सामान्य हावाहुरीमा पनि ढल्ने गरेकोतर्फ कसैको ध्यान पुगेको छैन। त्यसो त अघिल्लो वर्ष पनि भक्तपुरको सल्लाघारीमा सल्लाहको रुख ढल्दा 3 जनाको मृत्यु भएको थियो भने 12 जना घाइते भएका थिए। सडक किनारामा कस्ता वनस्पति रोप्ने भन्ने मापदण्ड नहुँदा र रोपिएका बिरुवाको हेरचाह नगर्दा यस्ता जोखिम आइलाग्ने गरेको हो। अहिले पनि काठमाडौँ महानगरपालिकाले बिना अध्ययन ठाउँ ठाउँमा समीका बिरुवा रोपेको छ, जुन बर र पिपल जातमै पर्छ। यसको रुख ठुलो हुने मात्र होइन, जरा पनि टाढा टाढासम्म फैलिने गरेका छन्।
यस्ता बिरुवाले पूर्वाधारका संरचनामा क्षति पुर्याउने विज्ञ बताउँछन्।
यो बानेश्वरको चाहिँ डिभाइडरमा तपाईँले समी धेरै देख्नुभएको चाहिँ छ। हेर्दाखेरि the leaves are very shining, beautiful हगि, तर कति डेभलप गर्न दिने, यदि त्यस्तै छोड्यो भनेदेखि त्यसको जराले तल चाहिँ दायाँ बायाँ ल्याएर पिचलाई पापड जस्तो फत्र फत्र चाहिँ आउँछ र त्यो यति बिग्रिन्छ कि त्यसलाई चाहिँ पछि धेरै चाहिँ हामीले दुःख पाउँछौँ।
विज्ञहरू सडक छेउछाउमा अग्लो नहुने र जरा नफैलिने बिरुवा लगाउनु पर्ने बताउँछन्। त्यसमा पनि मौलिक र प्रदूषण नियन्त्रण गर्ने खालका बिरुवालाई प्राथमिकता दिनुपर्ने मत उनीहरूको छ। त्यति मात्र होइन, कम्तीमा 3 फिटको दूरीमा मात्र बिरुवा रोप्नुपर्छ। तर वन मन्त्रालय र वनस्पति विभागसँग बिरुवा रोपण र संरक्षणको मापदण्डसम्म छैन।
हाम्रो विभागबाट चाहिँ बनेको छैन हैन, अन्तबाट पनि खासै बनेको जस्तो लाग्दैन। इन्डियामा चाहिँ बनेको छ हैन। अनि त्यसपछि आएर हाम्रो यहाँ चाहिँ कुनै एनजिओहरूले, अब आइएनजिओहरूले चाहिँ उहाँहरूले एउटा टुल किट जस्तो चाहिँ बनाउनु भएको छ, यो यो बिरुवा लाउँदा चाहिँ राम्रो हुन्छ भनेर लिस्टिङ गर्नुभएको छ र वृक्षारोपण कसरी गर्ने भन्ने पनि एउटा चाहिँ गाइडलाइन जस्तो बनाउनु भएको छ। तर आधिकारिक निकायबाट त्यसरी सबै खालकोलाई समेट्ने गरी चाहिँ बनाएको जस्तो लाग्दैन।
गएको वर्ष मात्र काठमाडौँ उपत्यकामा रुख ढलेर 9 जनाको मृत्यु भएको थियो। त्यति हुँदा पनि सरकारले सडक किनारका जोखिमपूर्ण रुख बिरुवा व्यवस्थापन गर्न र वृक्षारोपणको मापदण्ड तय गर्ने जागर चलाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ।
सर्वोच्च अदालतबाट दशैंको अवधिमा परेका 9वटा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमध्ये 2वटामा बन्दी छुटाउन रिट जारी भएको छ। सर्वोच्च अदालतले बडा दशैंको सार्वजनिक बिदाको दिनमा समेत बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई गर्ने व्यवस्था अनुसार परेको 9वटा रिटमध्ये एउटामा परमादेश जारी गरेको हो। 2वटा रिट जारी गरेको छ भने 6वटा रिट खारेज गरेको सर्वोच्च अदालतले जनाएको छ। असोज 29 गते 4वटा, कार्तिक 1 गते 2वटा र 2, 3 र 5 गते 3वटा रिट परेको थियो। सर्वोच्चले घटस्थापना शनिबार र विजया दशमीका दिन बाहेक अन्य दिन बन्दी प्रत्यक्षीकरणको रिट निवेदनले सुनवाई गर्दै आएको थियो। दशैंको अवसरमा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म 14 दिन लामो बिदामा अदालतका सम्पूर्ण काम कारबाही बन्द भए पनि बन्दी प्रत्यक्षीकरण सुनवाईका लागि प्रत्येक दिन एउटा इजलास खुल्ला राखिएको थियो।
अर्थ र विकास।
दशैंका बेला हवाई यात्रुको चाप बढेको छ। विजयादशमीको दिनसम्म काठमाडौँबाट बाहिरिने यात्रु बढी हुने गरेकोमा हिजोदेखि भित्रनेको संख्या बढेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार हिजो मात्र आन्तरिकतर्फ 269वटा उडान भएका छन्। सामान्य अवस्थामा 240वटा हुने गरेका थिए। सबैभन्दा बढी उडान पोखरा र विराटनगरबाट काठमाडौँका लागि भएका छन्। वायुसेवा प्रदायक संस्थाहरूले यात्रुको चापलाई मध्यनजर गरी अहिले उडान थप गरेका हुन्। एउटा मात्र धावन मार्ग हुँदा बिहान र बेलुका हवाई चाप धान्ने कठिन भएको विमानस्थल कार्यालयले जनाएको छ।
हाम्रो डोमेस्टिकमा पनि 12-13 हजार, 14,000, 15,000, इन्टरनेसनलमा पनि हजुरको 15-16 हजारसम्म। भनेपछि एक दिनमा प्रत्येक दिन काठमाडौँ एयरपोर्टमा मात्रै 30,000 जना जति आवागमन भइराखेको स्थिति छ अहिले। अब डोमेस्टिकमा फ्लाइटहरू पनि त्यही हिसाबले अहिले सिजनको हिसाबले चार्टर फ्लाइटहरू पनि आउने, सेड्युल फ्लाइटहरू पनि बढ्ने, जहाजहरू पनि अब बिस्तारै कसै कसैको थपिराखेको कारणले गर्दाखेरि अलि भिडभाड भयो। भिडभाड भएपछि अलि साँघुरो ठाउँमा कुनै कुनै बेला त्यस्तो पर्न गएको होला।
देशका अधिकांश राजमार्गको अवस्था जीर्ण हुँदा यात्रुहरूले हवाई मार्ग रोज्ने गरेका छन्। एउटै विमान सेवा प्रदायक कम्पनीले दैनिक झण्डै 10,000 यात्रु ओसार पसार गर्ने गरेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक करिब 100वटा अन्तर्राष्ट्रिय उडान हुने गरेका छन्। बाली लगाउने समयमा रासायनिक मल नपाउनु आम किसानको समस्या हो। किसानले मल अभावको समस्या भोग्नु नपरोस् भनेर पर्सामा प्राङ्गारिक तथा जैविक मल कारखाना खोलिएको छ। मलको अहिले वीरगञ्ज लगायत आसपासका क्षेत्र र पूर्वी तराईदेखि पश्चिमसम्मै माग बढ्दो छ।
वीरगञ्जको रामगढवामा 3 बिघा जग्गामा रहेको क्याप्टन फर्म प्रालीले 25 करोडको लगानीमा प्राङ्गारिक मल कारखाना खोलेको हो। यो मलको अहिले वीरगञ्जका आसपास क्षेत्र र पश्चिमसम्मै माग बढ्दो छ। वर्षेनी खेतीबाली लगाउने समयमा रासायनिक मल नपाउने समस्याले पिरोलिएका किसानका समस्या यो कारखानाले केही हदसम्म पूर्ति गरेको छ। गाई भैँसीको गोबर, जलकुम्भी, हरियो घाँसपात मिलाएर 2 फिटसम्म भरेर त्यसमा गड्यौला छोडेर मल तयार गरिन्छ। मल तयार हुन 45 देखि 60 दिन लाग्ने गरेको छ। यसरी तयार गरिएको मललाई माटोमा मिसाइन्छ।
पहिला त हामी युरिया, कम्प्लेसर, त्यो डिएपीहरू प्रयोग गर्ने गरेका थियौँ। अब आजकल त यही नै हाल्ने गरेका छौँ। उत्पादनमा चाहिँ हजुरको 50%को फरक परेको छ अहिले।
पहले यूरिया हमनी डालते रहनी सन, डीएपी डालते रहनी सन। जैसे जड़ में सरानवा पकड़ लेते रहलक है, तो सरानवा के हमनी के ई 3 साल हो गइल एथी बाली डालल हमनी के रुख ब्रांड आ ई डालतानी सन तो हमनी के कोनो धान में रोग बलाय नहीं के पकड़त। धान भी अच्छा होता, देह के सुरक्षित भी अच्छा होता। आ जैसे धनिया भइल हमनी के लहसुन में डालतानी सन भी ओकर स्वाद बढ़िया लागता।
सन त अब डाली सन है खाद, अब हौ इंडियन खाद ना डाली सन, इंग्लिश खाद। हमनी के एक खाद डालला पर हमनी के तरकारी के स्वाद दोसर होला, त हमनी के इहे खाद डाली सन।
समयमा रासायनिक मल नपाइने र जुन पायो त्यही मल प्रयोग गर्दा माटोको उर्वरा शक्ति र मानिसको स्वास्थ्यमा समेत असर पारिरहेको थियो। यहाँ उत्पादित मलमा नाइट्रोजन, फस्फोरस, आइरन र पोटास लगायत तत्त्व मिलाइएको हुनाले माटोको उर्वरा शक्ति बढाउन तथा अम्लीयपन सुधार गर्न मद्दत पुग्ने र उत्पादन पनि बढ्ने कम्पनीको दाबी छ।
जब माटोको उर्वरा शक्ति बढ्छ भने त्यो आफै त्यसको प्रोडक्ट राम्रो हुन्छ। त्यसको प्रोडक्ट राम्रो हुन्छ भने त्यो जुन हामी किनेर खान्छौँ, किनेर खाने मान्छेको पनि आयु बढ्छ।
पर्सामा प्राङ्गारिक मलको उत्पादन गर्ने दुईवटा उद्योगहरू मात्र सञ्चालनमा आएका छन् भने अर्को थप एउटा सञ्चालनमा आउने क्रममा छ। यदि प्राङ्गारिक मल माग अनुसारको आपूर्ति हुन सके रासायनिक मलको प्रयोगको मात्रा घटाउन सकिने देखिन्छ। तर प्राङ्गारिक तथा जैविक मलको प्रयोग बढाउन सरकारी तवरबाट गरिएका पहल त्यति प्रभावकारी हुन सकेका छैनन्। तीनै तहका सरकारले किसानहरूलाई यसबारे प्रोत्साहित र जोड दिन सके उत्पादन पनि बढ्ने र किसानहरू मल डिपो तथा सरकारी कार्यालयमा भौतारिनु पर्दैन थियो। जसले प्राङ्गारिक तथा जैविक मल उत्पादन गरिरहेका छन्, यस्ता किसानलाई सरकारले प्रोत्साहन गर्ने हो कि? कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक टी-ट्वेन्टी आई सिरिजको उपाधिका लागि आज नेपाल र युएई बीच प्रतिस्पर्धा हुँदैछ। बिहान 11 बजे किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेलमा नेपाल युएईलाई लगातार तेस्रो पटक पराजित गर्दै सिरिजको उपाधि जित्ने योजनामा हुनेछ। पछिल्लो समय शानदार प्रदर्शन गर्दै आएको नेपाल घरेलु मैदानमा 15 खेल यता अपराजित छ। युएई भने नेपालसँग भोगिरहेको पराजयको बदला लिने दाउमा हुनेछ। नेपाल लिग चरणमा अपराजित रहँदै फाइनल प्रवेश गरेको थियो भने नेट रन रेटका आधारमा हङकङलाई पछि पार्दै युएईले नेपालसँगको भेट पक्का गरेको थियो। यसै सिरिजमा हङकङ विरुद्ध कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले पाँचौं विकेटका लागि 145 रनको विश्व कीर्तिमानी साझेदारी गरेका थिए। सिरिजमा हालसम्म 147 रन बनाएका आसिफ शेख सर्वाधिक रन बनाउने खेलाडीको दोस्रो नम्बरमा छन्। 10 विकेट लिएका करण केसी र 7 विकेट लिएका सोमपाल कामी सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष 2 स्थानमा छन्। कुशल मल्ल, कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी राम्रो लयमा छन्। आइसिसी टी-20 विश्वकप छनौट अघि नेपाल र युएईका लागि यो अन्तिम खेल हो। त्यसकारण टिमको कमजोरी पत्ता लगाउन र रणनीति बनाउन यो खेल दुवै टिमका लागि निकै महत्त्वपूर्ण हुनेछ। फाइनल खेलका लागि दुवै टिमले आफ्नो उत्कृष्ट टिम मैदान उतार्ने योजनामा छन्। लिगमा नेपालले युएईलाई पहिलो खेलमा 7 र दोस्रो खेलमा 5 विकेटले पराजित गरेको थियो। युरोपा लिगमा बिहिबार राति लिभरपुलले फ्रेन्च क्लब टुलुज विरुद्ध 5-1 को शानदार जित दर्ता गरेको छ। समूह ईमा अपराजित रहेको लिभरपुलले आफ्नो तेस्रो खेल पनि जितेको हो। एनफिल्ड रङ्गशालामा घरेलु टिमका लागि डियोगो जोटाले 9औं मिनेटमै विपक्षीको डिफेन्डर बीचबाट गोल गरेका थिए, तर टुलुजले 16औं मिनेटमै गोल फर्काएर खेललाई रोमाञ्चक बराबरीमा पुर्याएको थियो।
बातारू इन्डोले 30औं मिनेटमा लिभरपुलका लागि गोल थपेपछि भने घरेलु टिमले खेलमा फेरि दबाब बनाउन सुरु गर्यो। पहिलो हाफको 34औं मिनेटमा डार्विन नुनेजले गोल गरे। दोस्रो हाफमा नुनेजको प्रहार पोस्टबाट रिबाउन्ड भएपछि रायन ख्राफनबेरले गोल गरे। दोस्रो हाफमा मैदान पसेका मोहम्मद सलाहले पनि स्टपेज टाइममा गोल गरे। उनको गोलसँगै 3 खेलबाट 9 अङ्क बनाएको लिभरपुल समूह ई को शीर्ष स्थानमा छ। पराजित टुलुज तेस्रो स्थानमा छ। युरोपा लिगकै अर्को खेलमा समूह जी को रोमाले साल्भिया प्रहलाई 2-0ले हराएको छ। रोमाका लागि एडवर्डे बोबे र रोमेलु लुकाकुले गोल गरेका थिए। अन्य खेलमा प्रिमियर क्लब ब्राइटनले डच क्लब आयाक्सलाई 2-0ले हराएको छ। वेस्ट ह्याम विरुद्ध ओलम्पिकोसले 2-1 को जित दर्ता गरेको छ। आफ्नो खेलमा लिभरकुसन र मार्से पनि विजयी भएका छन्। आइसिसी क्रिकेट विश्वकपमा साबिक विजेता इङ्ल्यान्डले चौथो हार बेहोरेको छ। हिजो सम्पन्न खेलमा श्रीलङ्काले इङ्ल्यान्डलाई 8 विकेटले पराजित गरेको हो। यो सँगै इङ्ल्यान्ड लिग चरणबाटै बाहिरिने खतरा नजिक पुगेको छ। इङ्ल्यान्डले सन् 2007 यताका अन्तिम 5 संस्करणका विश्वकपमा श्रीलङ्का विरुद्ध जित निकाल्न सकेको छैन। बेङ्गलोर स्थित चिन्नस्वामी रङ्गशालामा टस जितेर ब्याटिङ गरेको इङ्ल्यान्ड 33 ओभर 2 बलमा 156 रनमै अल आउट भएको थियो। श्रीलङ्कन बलरले उत्कृष्ट प्रदर्शन गर्दा इङ्ग्लिस ब्याटर लामो समय क्रिजमा टिक्न सकेनन्। जोनी ब्रेस्टो र डाभिड मलानले पहिलो विकेटका लागि 45 रनको साझेदारी गरेका थिए। सातौं ओभरमा मलान 28 रनमै आउट भए। त्यसपछि इङ्ल्यान्ड सम्हालिन सकेन। जो रुट मात्रै 3 रनमै आउट हुँदा जस बटलर 8 र लियाम लिभिङस्टोन 14 रनमा मैदानबाट बाहिरिएका थिए। मोइन अलीले 15 रन जोड्दा क्रिस वक्सले खाता खोल्न सकेनन्। बेन स्टोक्सले सर्वाधिक 43 रन बनाए। डेभिड बिले 14 रनमै अभिजित रहे। लाहिरु कुमाराले 3, मथ्युज र कासुन राथिजाले 2-2 विकेट लिए। जवाफमा श्रीलङ्काले 25 ओभर 4 बलमा 2 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। श्रीलङ्काले ओपनर कुशल परेरालाई 4 रनमै गुमाएको थियो। कप्तान कुशल मेन्डिस पनि 11 रनमै आउट भए। तर पाथुम निशनका 77 र सादिरा समराविक्रमा 65 रनमा का साथ अभिजित रहँदै सहज जित दिलाएका थिए। निशानका र समराविक्रमाले तेस्रो विकेटका लागि 137 रनको साझेदारी गरे। इङ्ल्यान्डका डेभिड विलेले 2 विकेट लिए पनि 1996 पछि इङ्ल्यान्डलाई विश्वकपमा लगातार तेस्रो खेल हार्नबाट जोगाउन सकेनन्। 5 खेलबाट 2 जितसहित 4 अङ्क जोडेको श्रीलङ्का तालिकाको 5औं स्थानमा छ, उक्लिएको छ। पराजित इङ्ल्यान्ड समान खेलबाट 2 अङ्कका साथ 9औं स्थानमा छ। इङ्ल्यान्डले आफ्नो अर्को खेलमा आइतबार अपराजित भारतसँग खेल्नेछ भने श्रीलङ्काले सोमबार अफगानिस्तानको सामना गर्नेछ। आइसिसी विश्वकपमा आज पाकिस्तानले दक्षिण अफ्रिकाको सामना गर्दैछ। चेन्नाईको एम चिदम्बरम रङ्गशालामा यो खेल दिउँसो 2:15 बजे सुरु हुनेछ। जारी विश्वकपमा खराब लयबाट गुज्रिरहेको पाकिस्तानले लगातार 3 खेल हारेको छ। अङ्क तालिकाको 5औं स्थानमा रहेको पाकिस्तानको लागि सेमिफाइनल टाढा हुँदै गएको छ। आज पनि पराजित भए उसको सेमिफाइनल सम्भावना लगभग समाप्त हुनेछ। कप्तान बाबर आजमकै ब्याटिङ अहिले चिन्ताको विषय बनेको छ। उनको कप्तानीलाई लिएर पनि आलोचना भइरहेको छ। बाँकी ब्याटरको प्रदर्शन पनि खस्कँदै गएको छ। यद्यपि इमाम उल हक र मोहम्मद रिजवानले राम्रो खेल प्रदर्शन गर्दै आएका छन्। बलिङमा सहिन शाह अफ्रिदी उत्कृष्ट रहे पनि हरिस रौफ र उस्मा मीरले निकै खर्चिलो साबित भएका छन्। आज बलिङमा पाकिस्तानी टिममा परिवर्तन हुने अनुमान गरिएको छ। यता शानदार सुरुवात गरेको दक्षिण अफ्रिका एक हारसँगै तालिकाको दोस्रो स्थानमा छ। न्युजिल्यान्डसँग पराजित भए पनि उसले अस्ट्रेलिया, श्रीलङ्का र इङ्ल्यान्डलाई हराइसकेको छ। त्यसैले अफ्रिका सेमिफाइनल नजिक पुग्न चाहन्छ। यता पाकिस्तान भने विश्वकपमा पुनरागमनको पर्खाइमा छ। आज चेन्नाईमा वर्षाको सम्भावना रहेकाले खेल प्रभावित हुने अनुमान गरिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।